पहिलोचोटि छाउ हुँदा 22 दिनसम्म घरदेखि टाढा छाउ घरमा लगेर किन राखिन्छ?
कहिलेकाहीँ एउटा गाउँको मौनता धेरै ठुलो सहरको चिच्याट भन्दा पनि डरलाग्दो हुन्छ, जहाँ परम्पराको नाममा पीडा लुकाइन्छ र आँसुको मूल्य कसैले बुझ्दैन। यही मौनताभित्र जन्मिएको एउटा कथा हो हलि।
त त्यसै रिसाउने।
यो केवल एउटा पात्रको कथा होइन, यो त्यो आमाको हो, त्यो छोरीको हो र त्यो समाजको हो, जहाँ मान्छे भएर बाँच्नु नै सङ्घर्ष बन्न पुग्छ। जब डरले घरभित्रै बस्न बाध्य बनाउँछ, जब चुप लाग्नु नै बाँच्ने उपाय बनिन्छ, त्यति बेला एउटा आवाज उठ्छ र त्यो आवाज परिवर्तनको सुरुवात गर्छ। हो, यही हो हलि।
तेरो गन्तव्यसम्म पुग्दैन हलि।
हलि एक नाम मात्र होइन, यो साहस हो, यो पीडा हो, यो सङ्घर्ष हो र यो त्यो सत्य हो जसलाई धेरैले देखेनन् तर भोगे धेरैले। हो, यही हो हलि।
आज यो हलीलाई कुलमान त के सारा गाउँले आए पनि रोक्न सक्दैन।
होइन, के भन्छ यो कुल?
नमस्कार साथीहरू, आज पनि फेरि यस्तै चलचित्रको बारेमै कुरा गर्न लागिरहेको छु र चलचित्र हलीको बारेमा। यो कथा प्रेमको होइन मात्र, पीडाको पनि हो। यो गाउँको कथा मात्र होइन, यो मौन अत्याचारमा लड्ने हिक्मतको कथा हो र यही हो हलि। एक यस्तो यात्रा जसले मुटु छोएन भने
यही फाटेको चोली लगाएर हिँडेकी छेस्। सिक्का नफर्काएको भए यी यस्तै एउटी लुइचिनीले छाता र कुर्सी बोक्थी।
जहाँ परम्परा डरभन्दा ठुलो बनाइन्छ, त्यहाँ बोल्नु विद्रोह हुन्छ। जहाँ आँसु लुकाइन्छ, त्यहाँ पीडा अझ गहिरो हुन्छ र जहाँ एक स्त्रीले आफ्नो आवाज उठाउँछिन्, त्यहीँ सुरु हुन्छ परिवर्तनको कथा। चलचित्र हलि।
गाउँको रीतिरिवाज थाहा छैन तँलाई?
यो हाम्रो समाजभित्र अझै बाँकी रहेका पीडाको कथा हो, जहाँ केही रीतिहरूलाई मान्छेहरूले सम्मान होइन डर दिन्छन्, जहाँ कोही परम्पराकोले संस्कृति होइन मौन अत्याचार बोकेका हुन्छन्। त्यही मौनभित्र एउटा आवाज जन्मिन्छ, एउटा सामान्य मान्छे, साधारण जीवन र असाधारण सहनशीलता। उनीसँग शक्ति थिएन तर सत्य थियो। उनीसँग ठुलो नाम थिएन तर ठुलो आत्मा थियो। कहिलेकाहीँ सङ्घर्ष बाहिर हुँदैन, सङ्घर्ष भित्र हुन्छ, मनभित्र हुन्छ, डरभित्र हुन्छ र त्यो डरमाथि उठ्न सक्नु नै सबैभन्दा ठुलो जित हो। यस कथामा प्रेम पनि छ, पीडा पनि छ, आशा पनि छ, समाजले लुकाउन खोजेको कठोर यथार्थ पनि छ। यही हो चलचित्र हलि।
आएर त्यत्तिकै फेल हुन्छ।
बाबा पीडा भुल्ने म।
यो कथा त्यस्तो मान्छेको हो जसले हारेको जस्तै देखिए पनि भित्रभित्रै परिवर्तनको बिउ रोपिरहेको हुन्छ। यो कथा कुनै किताबमा लेखिएको होइन, यो त कथा हो जीवनको, त्यस जीवनको जसलाई हामीले अक्सर देखेर पनि नदेखे झैँ गर्छौँ। गाउँका साधुरा बाटाहरू, माटोको गन्ध, बिहानीको कुहिरो र साँझ पखमा सुन्निने सन्नाटा, यी सबै दृश्य मात्र होइनन्, यी त त्यही यथार्थको साक्षी हुन् जहाँ धेरैले पीडा अझै पनि बोल्न सक्दैनन्। कसैको लागि यो त केवल चलन हो, कसैको लागि यो परम्परा हो, तर जसले भोगेको छ उसका लागि यो डर हो, लाज हो र कहिलेकाहीँ जीवनभरिको घाउ पनि हो।
आफ्नै बाबाको मुख हेर्न पनि पाप लाग्ने कस्ता कुलदेवता हुन्थ्यो।
पारम्परिक रीतिरिवाजलाई कसैले मास्न खोज्छ भने यो गज
परम्पराले बनेको हरेक कुरा सही हुँदैन।
र समयले धेरै कुरा बदलिसक्दा पनि केही घरभित्र अझै अँध्यारो बाँकी हुन सक्छ। त्यही अँध्यारोभित्र उम्लिन्छ एउटा पात्र, साधारण तर कमजोर होइन, मौन तर निरोही होइन। ऊ देखेर डराउँदैन तर भोगेर बदलिदिन्छ। उसले धेरैचोटि सोचेको छ, के म गलत छु? के मेरो आवाज कुनै मूल्य छैन? के यो पीडा सधैँ यस्तै रहने हो? तर जीवनको जवाब सधैँ सजिलो दिँदैन। कहिलेकाहीँ उत्तर खोज्न पहिले भत्किनुपर्छ, पहिले टुट्नुपर्छ, पहिले एक्लो हुनुपर्छ र त्यसपछि मात्र आफूभित्रको साँचो शक्ति देखिन्छ।
अन्धविश्वासले भरिएको छाउघर नहोस्।
शिक्षाकी देवी रिसाउँछिन् भनेर एउटा छाउ भएको बालिकालाई परीक्षा दिनबाट वञ्चित गरिन्छ।
उसले जब पहिलोपट्टि अन्याय महसुस गर्यो, त्यति बेला ऊ चिच्याएन, उसले हेर्दै रह्यो। जब दोस्रोचोटि अपमान भयो, उसले रिसाएन, ऊ भित्रै बस्यो। तर भित्रै जलेको आगो एक दिन बाहिर निस्कनै पर्छ। त्यो आगो नै परिवर्तनको सुरुवात हो, त्यो आगो नै प्रश्न हो, त्यो आगो नै विद्रोहको सधैँ हतियार हुँदैन। कहिलेकाहीँ विद्रोह सत्य बोल्ने साहस हुन्छ। यो कथा त्यति बेला ठुलो लाग्दैन, तर त्यस्तै साना कथाहरूले नै समाज बदल्दछ। यस्तै एउटा एउटा आवाजले धेरैको मौनता तोड्छ। यस्तै एक एक हिक्मतले धेरैको डर गल्लन्छ। त्यसैले हलि जस्तो कथा केवल मनोरञ्जन होइन, यो एउटा चेतावनी हो, यो एउटा ऐना हो जसले समाजलाई परिवर्तन गर्न खोज्दैछ।
मुटु तिमीसँगै रुन मन छ कसरी।
किनभने एउटा जब परम्परा मान्छेमाथि भारी हुन्छ, त्यो सम्मान होइन, अत्याचार हुन्छ। अब प्रश्न उठ्छ, के परिवर्तन सम्भव छ? के डरले बनाएको नियम बदल्न सकिन्छ? के लामो समयदेखि जरा गाडेको गलत अभ्यास भत्काउन सकिन्छ? उत्तर हो, सकिन्छ। तर त्यसका लागि एउटा मान्छे पर्याप्त हुँदैन, एउटा आवाज सुरु हुन्छ। एक्लैले सुन्छ, अर्कैले सुन्छ, तेस्रोले साथ दिन्छ र एक दिन त्यो आवाज लहर बन्छ। त्यही लहरले दशकको मौनता तोड्छ। त्यही लहरले डरलाई पनि धकेल्छ। त्यही लहरले भन्छ, मान्छेको परम्परा भन्दा सानो होइन। अन्त्यत यो कथाको जित मात्र होइन, यो कथाले चेतना हो। मान्छेले आफूलाई फेरि चिन्ने कथा, पीडा उठ्ने कथा, अँध्यारोभित्र पनि उज्यालोको सम्भव छ भन्ने कथा। किनभने साँचो साहस चिच्याउनु होइन, साँचो साहस गलतलाई गलत भन्न सक्नु हो। र जब त्यो साहस एक दिन जन्मिन्छ, त्यसले केवल एउटा जीवन होइन, पुरा समाज हल्लाउन सक्छ। हो, यही चलचित्र हो हलिको। अब कुरा गरौँ, हामीले प्रत्येकचोटि मुभीहरू हेरिन्छ, हेरेर हलबाट बाहिर निस्किन्छ र हामीले नै सिक्नुपर्ने र हामीलाई के बताउन खोजिरहेको छ यो मुभीले भनेर जान्नुपर्ने पनि हुन्छ। त्यसैले हलि मुभीबाट हामीले एउटा साहस, डर भए पनि सत्यको पक्षमा उभिनु ठुलो कुरा हो भनेर एउटा साहस दिलाउँछ। र सामाजिक चेतना, समाजमा अझै बाँकी रहेका गलत अभ्यास र पीडालाई देखेर व्यवस्था गर्नु हुँदैन भन्ने हामीलाई एउटा सामाजिक चेतना पनि दिलाउँछ। त्यसै गरेर आत्मसम्मान, मान्छे भएर बाँच्न पाउने अधिकार सबैको हुन्छ भन्ने बुझाइ हलिबाट लिन सकिन्छ। र त्यस्तै गरेर परिवर्तनको स्थिति, एउटा आवाजले ठुलो परिवर्तनको सुरुवात गर्न सकिन्छ भनेर पनि यो फिल्मबाट हामीले सिक्नुपर्छ। र चलचित्र छिटै हलहरूमा आइसकेपछि तपाईँ हामी गएर हेर्नुपर्छ। र यो फिल्मले परम्परा सधैँ सही हुँदैन, संस्कृति जोगाउने नाममा मान्छेलाई दुःख दिनु गलत हो भनेर एउटा सन्देश पनि दिएको छ। चलचित्र हलमा गएर हेर्नुहोला र प्रतिक्रिया यहाँ आएर दिनुहोला। ल त साथीहरू, हामी यस्तै यस्तै फिल्मका बारेमा नै कुरा गरिरहेका छौँ र आज चलचित्र हलिको बारेमा कुरा गरियो, किन हेर्नुपर्छ, हलिबाट के सिक्न सकियो भनेर हामीले कुरा त गरिसक्यौँ। र फेरि पनि अर्को ब्लगमा म आउने नै छु अर्को भिडियोमा फेरि फरक फरक कहानी र फरक फरक कहानीबाट, फरक फरक चलचित्रबाट के सिक्न सकिन्छ र किन हामीले हेर्नु पर्यो, हामीले आफ्नो परिवार र समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू मुभीबाट सिक्न सकिन्छ भन्दै आजलाई यो भिडियोमा यति नै। ल त हस्त नमस्ते र एउटा लाइक र कमेन्ट पनि छोडेर गइदिनु होला भिडियो हेरिसकेपछि। ल त फेरि अर्को यसरी नै अर्को ब्लगमा आउनेछु। ल त नमस्ते।